मस अर्थात् महत्तम समपवर्त्य भन्छ। यहाँ देख्न सक्नुहुन्छ तीनवटा सङ्ख्या दिएको छ, 24, 36 र 48, र हामीले यसलाई चाहिँ रुट गुणनखण्ड गरेर चाहिँ मस निकाल्छौँ। आउनुहोस् यो तिनवटा सङ्ख्याको रुट गुणनखण्ड गरौँ। सुरुमा 24लाई गर्नुहोस्। 24लाई 2ले भाग जान्छ, 2 एकानी 2, 2 दुना 4, अनि फेरि 2ले भाग गयो, 2 तिया 6, सरी 2 छक्का 12, र फेरि 2ले जान्छ, 2 तिया 6। यो 24को सकियो। त्यसै गरी अब 36को गर्नुहोस्। 36लाई नि 2ले जान्छ, 2 एकानी 2, 2 यहाँ 1 बच्यो, 2 आठा 16 भयो। फेरि यहाँ 2ले भाग गयो, 2 नौ 18, फेरि अब 9लाई 3ले जान्छ, 3 तिया 9। अब त्यसपछि 48को रुट खण्डीकरण गर्नुहोस्। 48लाई पनि 2ले भाग जाने भयो, 2 दुना 4, 2 चौको 8 भयो, अनि 2ले फेरि जान्छ, 2 एकानी 2, 2 दुना 4 भयो, फेरि 2ले जान्छ, 2 छक्का 12, त्यसपछि फेरि 2ले गयो, 2 तिया 6। यसरी चाहिँ हामीले तिनवटै सङ्ख्याको रुट खण्डीकरण गरेर हेऱ्यौँ। अब यो सबैको गुणाङ्क लेख्नुहोस्। 24 बराबर के के हुने भयो, यो बाहिरको सबै लेखिदिनुहोस्।
यो 24 को भयो, अब 36 को लेख्नुहोस्। अब त्यसपछि 48 को।
अब हामीले यी गुणनखण्डहरू लेखिसकेपछि चाहिँ अब मस भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई थाहा छ साझा मात्रै हुन्छ, अर्थात् साझा गुणनखण्ड मात्रै हुन्छ। अब तिनवटैको साझाहरूलाई मात्रै हेर्नुहोस्। यहाँ एउटा 2 देख्न सक्नुहुन्छ, यो 2 चाहिँ तिनवटैमा छ, त्यसपछि फेरि अर्को 2 पनि तिनवटैमा छ, त्यसपछि चाहिँ 2 यसमा छैन भनेपछि अब 2 हरा सकियो। अब 3 हेर्नुहोस्, 3 यसमा छ र यसमा पनि छ, भनेपछि 2, एउटा 2, अर्को 2 र यो 3। हाम्रो मस बराबर साझा
गुणनखण्ड,
यो साझा गुणनखण्ड मात्र भयो। अब यहाँबाट साझा 2 आयो इन्टु योबाट साझा 2 आयो इन्टु योबाट साझा 3 आयो, भनेपछि 2 दुना 4 तिया 12 चाहिँ यसको मस आयो। यसरी चाहिँ हामीले मस निकाल्ने गरिन्छ। हेर्न सक्नुहुन्छ यो मस भनेको के हो त भन्दाखेरि यो तिनवटै सङ्ख्या दिइएका सङ्ख्याहरूलाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या भनेको चाहिँ 12 भन्दा माथिको कुनै पनि सङ्ख्याले यो तिनवटै सङ्ख्यालाई भाग जाँदैन। यसरी चाहिँ हामीले मस निकाल्ने गरिन्छ।